पोलिटिकल डायलग भन्ने अन रेकर्ड बोलेको छ। र त्यति बेला हाम्रो गोर्खाहरूको पहाडको कोही खुसी भएको देखेन। पहिला पहिला टिभीमा आउँदा पनि पटेका पड्काउने जाति हो हामी। हेर्नुहोस्, पहिला पहिला टिभीमा के आउँदाखेरि, पेपरमा के आउँदा पनि हामी पटेका पड्काउने जातिहरू। जब रियल काम भयो योपालि भएकोलाई भएको भन्नुपर्छ अनि धन्यवाद हुन सक्नुपर्छ। यसपालि अन रेकर्ड तपाईँले सबले देख्नुभयो, सबले गभर्नरको स्पिचमा गोर्खाल्यान्डकै नाम लिएर पोलिटिकल डायलगको कुरा अन रेकर्ड बोलेको छ। तर कोही पनि मैले हेरेँ कसै पनि खुसी पनि भएन, धन्यवाद जुलुस पनि निकालेन, र्याली पनि निकालेन। हामी के सोच्दैछौँ, हाम्रो विचार कहाँ छ हेर्नुहोस्, हामी कुन दशा पऱ्यो। हामी एक अर्कालाई रिस गरिरहने, एक अर्काको गाँड कोराकोर गरिरहने, अनि नहुँदा चाहिँ अरूलाई दोष दिने। हामी हाम्रो कमजोरी छ, हामी भित्र कमजोरी छ। हेर्नुहोस्, हामी हाम्रो भित्र कमजोरी। हिजो स्टेटमा थिएन बीजेपी, हिजो उनीहरूले भनेको स्टेटमा हामी नहुँदा हामी असमर्थ छौँ भनेको थियो। तर अहिले त दिनेले त दिन्छु भन्दैछ नि त, दिनेले दिन्छु भन्दैछ। हामी यहाँ लडाइँ गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने छैन, दिनेले दिन्छु भन्दैछ। तर थाप्ने चाहिँ कन्फ्युज छ। एउटाले एउटा पोस्टर टालिरहेको हुन्छ, अर्कोले अर्को पोस्टर टालिरहेको हुन्छ, अर्कोले अर्कोले पोस्टर राखेको हुन्छ। तर यो चाहिँ किन भएको भने हामी आफ्नो पार्टी बलियो बनाउनु, हामीलाई जातिको होइन, पार्टीको छ यहाँ खाँचो, पार्टीको घरि यता घरि उता। हामीलाई जाति होइन, हेर्नुहोस्, हामीलाई पार्टीको लोभ गर्दैछु, पार्टीको। मैले भने त सुभाष घिसिङज्यूले त्यो जुन भन्नुभएको थियो नि, त्यो मूल मन्त्र लिएर अगाडि जानुपर्छ हामीले। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। हेर्नुहोस्, यो उहाँहरूले त्यति बेला पूर्वज नेताहरूले त्यसै बोलेको होइन, उहाँहरूले त्यस्तै सङ्घर्ष गरेको होइन। हेर्नुहोस्, मैले मोहन घिसिङको भाइको स्पिच पनि अस्ति हेरेँ। यति बेला एकअर्कामा झगडा गरेर समय खेरो फाल्नु हुँदैन भनेर उहाँहरूको स्पिच पनि मैले सुनेँ, उहाँको पोजिटिभ स्पिच थियो। तर यति बेला सबै लिडरहरू पोजिटिभ हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। दिन्छ त दिन्न त भनेको छैन नि त। हेर्नु, मैले भने त एमपीले पनि उहाँले जातिको मुद्दा जति बेला बार बार कुरा गरिरहेको छ उहाँले। अहिले हाम्रो ठुलो अपर्च्युनिटी हो, भाग्य हो, यो भाग्य नउम्काउँ। मैले भने अब हाम्रो युवा जमातले प्रत्येक ठाउँ ठाउँमा गएर जाति एकीकरणको तपाईँहरूले चर्चा गर्नुपर्छ, जाति एकीकरण मान्छेलाई बुझाउनुपर्छ, जाति एकीकरण कुरा गर्नुपर्छ। एक अर्कालाई ट्रोल गर्नु बन्द गरेर हामी पनि हेर्नुहोस्, अब एउटाले अर्कोलाई ट्रोल गरेर अर्कोले अर्कोलाई ट्रोल गरेर हाम्रो लक्ष्यमा हामी पुग्दैनौँ। हाम्रो लक्ष्य कहाँ छ, हामी काम के गर्दैछौँ, हाम्रो लक्ष्य कहाँ छ, हामी काम के गर्दैछौँ। यो हेर्नुहोस्, 100 पनि कति वर्षदेखि हाम्रो सन्तानले लडाइँ गर्दै आएको लडाइँ हो। अनि अहिले गएर हामी भाग्यमानी हो कि अहिले यो समय अनुकूल भयो, यो समय अनुकूल भयो। र यो समय अनुकूल हुँदाखेरि र यो समयमा हामी एकता भएनौँ भने र कहिले पनि हुँदैन, हेर्नुहोस्, कहिले पनि हुँदैन। पाउने बेलामा चाहिँ हामी एकता भएनौँ भने अनि भोलि पछि पस्ताएर केही हुँदैन, कहिले पनि हुँदैन पस्ताएर। हेर्नुहोस्, मैले भने त कहिले पनि हुँदैन। त्यही यो पालि यस्तो समय अनुकूल छ, यस्तो समय अनुकूल छ, दिनेले पनि दिन्छु भन्दैछ। अनि बङ्गालमा हेर्नुहोस्, हिजोसम्म जति पनि बङ्गालमा थियो हामी गोर्खाल्यान्ड दिन्न भन्नेहरू थियो, तर आज सरकारमा आएपछि बजेट सेसनमा गभर्नरले गोर्खाल्यान्डको पोलिटिकल डायलगको अन रेकर्ड कुरा भएको छ भनेपछि उहाँहरू दिने मुडमा छ नि त, तर माग्नेहरू चाहिँ कन्फ्युज छ यहाँनिर। अनि दिने मान्छेले दिने मुडमा हुँदा काम माग्नेमा कन्फ्युज हुँदा कहाँबाट हुन्छ? काहीँ न काहीँ अब दिने बेलामा त विश्वास गर्नु पऱ्यो नि त, हामीले एकता भएर एकीकृत भएर विश्वास गर्नु पऱ्यो नि त। मैले भने सबै कुरो मिलेको छ, दिल्लीमा पनि सब बीजेपी सरकार, स्टेटमा पनि बीजेपी सरकार, अनि यहाँको एमपी पनि गोर्खा हो। अनि गोर्खालाई काहीँ न काहीँ गोर्खाको समाधान होस् भन्ने नै चाहन्छ जुनै गोर्खाले पनि। हेर्नुहोस्, जसले पनि चाहन्छ हेर्नुहोस्। अनि कोसिस गरेर त प्रयास गरेर त हामीले देख्दैछौँ र देख्दा देख्दै हामीले खाल्टामा हाम फाल्नु हुँदैन। त्यही अब हामीलाई त्यस्तो गाह्रो छैन, हाम्रो जुन गोर्खाको समस्याको समाधान गाह्रो छैन। हेर्नुहोस्।